हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो ब्लगमा, आजको मेरो भिडियोमा। आज चाहिँ म कति 4 बजे ब्लग स्टार्ट गर्दैछु है साथीहरू। अनि यस्तो गरम भएको छ कि घाम लागेको छ। अनि के भन्छ, हामी यता चाहिँ 2 दिन भयो राति राति पानी पर्ने के, यो 7-8 बजेपछि राति 11-12 बजेपछि पानी पर्ने। अहिले चाहिँ यस्तो घाम छ, अहिले चाहिँ यस्तो टन्टपुरे घाम छ यी। अनि बेलुका भयो, अनि बेलुका भएपछि चाहिँ हावाहुरी आउने अनि पानी पर्ने भएको छ, शीतल भएको छ। अनि अहिले चाहिँ 4 बजे चाहिँ अब भोक लाग्यो, भोक लागेपछि के खाजा खाने भनेपछि अनि मलाई रोटी खान मन लागेको थियो। अनि त्यही भएर मैले चाहिँ यहाँ आँटा गुनेको छु रोटी पकाउनेलाई। अनि रोटीसँग चाहिँ म पहिला सुरु चाहिँ आँटा देखाउँछु है साथीहरू। अघि नै मैले गुनिराखेको छु। टेरन टेन, ल यो चाहिँ मेरो आँटा है साथीहरू। खै मैले गुनेर राखेको यो चाहिँ किन क्यामेरा अलिक ब्लर आएछ किन हो खै। अनि यहाँ छ मेरो पुन्टुरे प्याज, आलु भुजिया अनि अन्डा, यो सबै फ्राई गरेर बनाउने है साथीहरू। के भन्छ, रोटीसँग खानुको लागि अन्डा भुजिया, कि अन्डा भुजिया भन्नाले अन्डा आलु प्याजको मिक्स भुजिया बनाउँदैछु है। अनि यतिकै हो अहिले चाहिँ, अब एकछिनमा देखाउँछु है साथीहरू। साथीहरू, म चाहिँ यहाँ खरबुजा खान लागेको। कस्तो छ खरबुजा अब खाएर चाहिँ थाहा पाउँछ। यो खरबुजा चाहिँ उहाँ रामनगरबाट कान्छीले ल्याइदिएको खरबुजा है साथीहरू। फेस मेरो आँखा
खरबुजा त आएको छैन त, खरबुजा त आएन फोटोमा, अहिले आएन अघि।
मिठो रहेछ, तर दाँत किराले खा भएर भात खायो कि दाँतमै खरबुजा खायो कि दाँतमै गएको छ। रोटी झन् कसरी खान सक्ने हो, के भन्छ किराले खाएको छ नि त मेरो दाँत।
झन् खान
सो दाँतमा जाने कि साथीहरू। चिसो रहेछ, बाबालाई लैदिउँला है, आमालाई लैदिनु
आएन गएको नि।
हो।
आधा एउटा किनेर ल्याएन।
कान्छीले ल्याइदिएको।
आधा आधा खाएको।
भिन्डीहरू, आमहरू, यो पनि हो साथी रामनगरको है, यो चाहिँ रामनगरको। अब चाहिँ म यो काट्छु है साथीहरू। साथीहरू, मेरो चाहिँ यहाँ अन्डा भुजिया रेडी भइसक्यो। अनि यहाँ चाहिँ मेरो छ दुईवटा रोटी, खाना चाहिँ चारवटा खान्छु, तर अहिले चाहिँ यहाँ भिडियोमा चाहिँ दुईवटा देखाएको। अनि यहाँ छ मेरो चिया, ल खाएँ है साथीहरू। ब्याक साइडमा छ क्यामेरा चाहिँ देख्छ, चारवटा, मैले चारवटा रोटी लिएको छु है। साथीहरू, यहाँ चाहिँ मेरो खाजा, यो चाहिँ अन्डा र रोटी। ल साथीहरू, म चाहिँ अब भिडियो अफ गरिदिन्छु, आनन्दले खान्छु कि। ल वाउ, दामी। हेर्नु न साथीहरू, हाम्रो डल्ले खुर्सानी है कस्तो मजाले फुलेको, मतलब फलेको, फुलेर नि फलिसक्यो हेर्नु त यतातिर। अनि फेरि यहाँ पनि छ, फुलहरू फुलिरहेको छ। यसमा चाहिँ बोट चाहिँ एउटै हो, हाँगा सबै यता र उता गएको रहेछ कि। यसरी हेर्नु कस्तो मजाले तल नि पाकेको छ, पाकेको नि म देखाउँछु है त। हेर्नु न डल्ले खुर्सानी। अनि हाम्रो ड्रागन फ्रुटको यहाँ कति धेरै फुल भएको रहेछ क्या, कति धेरै फुल भएको छ। यता नि छ, यहाँ नि छ, यहाँ छ, यहाँ छ। अनि यता अहिले चाहिँ ए उता नि रहेछ। हाम्रो चाहिँ यहाँ फुलहरू सबै फुलेर नै यस्तो हुँदैछ है साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न राम्रो कलरको पिङ्क कलरकै यो छुट्टै पिङ्क कलरको फुल्ने लागेको छ। यो र यो त सेम हो क्या हो है, यो र यो सेम हो, यो चाहिँ छुट्टै हो। यो अब फुलेपछि देखाउँछु, अलि यता गर्नु पऱ्यो। ए बोटै मर्न चाहिँ किन खोइ साथीहरू, सबै हेर्नु न किन सबै यसको नि बिउ हुन्छ कि हुँदैन खै, बिउ हुन्छ भन्छ कि अब। आमा सबै मरेछ नि त, किन मरेको हो? कस्तो माया लाग्छ यस्तो फुल मऱ्यो भने त। ए सबै यस्तो भएको छ नि त साथीहरू। ए आमै धेरै घारी भएर कि के हो खै मरेको। यहाँ नि यस्तै छ, यहाँ पनि यस्तै छ सबै। धेरै चलायो भने झन् मर्ला भन्ने डर। ए पातहरू सबै सुकेछ कि यसरी। यहाँ भयो हेर्नु न, के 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 खोइ सबै यस्तो भएको छ है। हेर्नु त यति धेरै किराले खायो कि के भयो। पानी धेरै भयो भने यस्तो गर्मी छ है, बेलुका बेलुका पानी पर्छ, त्यो नि यो साइड कुनामा राखेपछि यिनीहरूलाई पानीले भेट्दैन, अनि आफै हाल्ने हो पानी नि। ए यिनीहरू काम नलाग्ने के के फल्छ हो, खरबुजा रे फल्ने ठाउँमा फल्दैन, गमलामा अनेक थरी फलेर बस्छ भने। कता हो यो, यताको पो हो क्या यो त। ल ल यति मात्रै भयो, धेरै पात चुराएर नि फेरि। ल त यति धेरै के गर्ने, ल भयो भइरहेको सबै। ए बाबु के गरेको? यहाँ चाहिँ साथीहरू हेर्नु न हाम्रो खुर्सानी पाकेको है, त्यो चाहिँ माथि, यो चाहिँ यहाँ छ। अनि यस्तोमा लगाएको छु। ओहो कस्तो सुक्खा भएछ यहाँ त। यहाँ नि हेर्नु न खुर्सानी, यो चाहिँ मैले देखाइराखेको छु हजुरहरूलाई है। यहाँ नि हेर्नु न, यहाँ नि पाकेको भन्नाले यहाँ नि, तर यो मलाई चाहिँ यो पाकेको भन्दा यस्तो हरियो मनपर्छ खुर्सानी चाहिँ। कति धेरै फलेको रहेछ। यहाँ त बिचरा यो के हो, आँटाको उसमा यहाँ यसरी छ। यहाँ चाहिँ आमामा एकै ठाउँमा 4-5वटा टमाटर लगाएको छ कि यहाँ चाहिँ हाम्रो। ल ए ल हेर्नु न साथीहरू, यहाँ कस्तो मजाले फुल फुलेछ, कस्तो लहरा हो कि कताबाट। ए है साथीहरू, यहाँ चाहिँ कस्तो मजाले फुल फुलेको छ हेर्नु त। यो चाहिँ किन मरेछ, यसकै बोट हो, यही सँगैको हो, मरेछ यहाँ। हेर्नु त कति राम्रो यहाँ। अनि यसको पनि छ यहाँ, कुन चाहिँ हो यो हो क्या, यो हो, यो यसरी यति धेरै बनाउँछु म यो भनेको नि, तर बिउ मैले झ्यालमा राखेको थियो, अनि झ्यालमै छैन भने 4-5वटा दाना थियो, अनि 4-5वटा दानालाई अनि फेरि त्यहाँ गमलामा चाहिँ रोप्दैछु रोप्न त। अनि अब यसको नि बिउहरू हुन्छ होला, अनि ठिक्कै हुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू हाम्रो यहाँ चाहिँ कति धेरै यो बास्ना आउने फुल के यो हेर्नु त कस्तो मजाले कोपिलै कोपिला भएको छ है। के भन्छ यसलाई, अब के हो यहाँ हेर्नु न कति धेरै। आहा हेर्नु न हामीलाई चाहिँ 3 दिन भयो साथीहरू पानी परेर शीतल भएको। अनि हेर्नु कति मजा मजाको कोपिला भएको छ, यस्तो मिठो बास्ना आउँछ नि यहाँ। छ्या, बिच बिचमा हिँड्ने नै डरै लाग्छ कि साथीहरू, फेरि डरै लाग्ने। हेर्नु न कस्तो मजाले। ए हाम्रो यतातिर त यसरी मकै नै बोक्दैछ, मकैको सिजन छ नि त साथीहरू, त्यही भएर मकै बोक्दै छ। अनि अरू के देखाउने हो, अनि अरू चाहिँ यसको यो फुलको चाहिँ हामीले डबलमा ल्याएको छ है साथीहरू। अब यो सिङ्गल भयो नि यो फुल, यसको डबलवाला नै रोपेको छ, तर हुन्छ कि हुँदैन थाहा चाहिँ छैन, म त्यसको बोट नै देखाउँछु। अनि हाम्रो चाहिँ यहाँ हेर्नु न फुल झ्याप्पै मजाले ल यसरी छ। अब कता कता हो, कता कता हो, अब फुल देखाउनेलाई कता कता हो, कता कता। यहाँ पनि यस्तो मजाको फुल भएको छ है साथीहरू हाम्रो। यहाँ हेर्नु त, यहाँ हेर्न, यहाँ कस्तो मजाले भएको छ। आमामा भित्रभित्र भित्रभित्र यसरी। अनि यो फुल पनि हाम्रो यहाँ कोपिला हुने लाग्छ है साथीहरू, यहाँ यहाँ अनि यहाँ कोपिला हुने लाग्छ। अनि देखाइदिन्छु है म भोलि पर्सि फुलेपछि चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। कता हो मैले त्यो उस लगाएको थिएँ कि ए अनि हाम्रो यो फुल यस्तो हुँदैछ। यहाँ पो हो त साँच्चै फुल, मैले त्यो के भन्छ त्यो उसको फुल के साथीहरू, यो डबल मतलब डबल उसमा के हाम्रो चाहिँ सिङ्गलमा छ भने यो चाहिँ डबलमै यहाँ रोपेको छु। अब हुन्छ कि हुँदैन यसरी। के अरे भिडियो बनाएको। ओए लुटे लुटे लुटे, चिलाउनु बाहेक के जानु पनि।